लासो फ्याफुल्जी, टासी देलेक। म खेन्पो दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट। मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। हाल अहिले म भियतनामको हो ची मिन सिटी सहरमा छु र धार्मिक यात्रामा छु। र आज म फेरि तपाईँहरूको सामु एउटा छोटो भिडियो लिएर प्रस्तुत भएको छु। र यो भिडियो तपाईँहरूले कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हिजोको दिनमा पनि तपाईँले मेरो भिडियो मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र मेरो मनमा लागेको कुरा र मेरो दिमागमा जुन खेलिरहेको कुराहरू चाहिँ राम्रै हुन्छ भन्ने पनि छैन। र मेरो विचारहरू यसरी पोखाउँदै जाँदाखेरि चाहिँ धेरैजनाले चाहिँ राम्रो छ, अझै बनाउनुहोस् न भन्नुभयो। र त्यसै गरेर आज पनि म एउटा छोटो भिडियो चाहिँ हाम्रो तामाङ समुदायको जुन वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा छोटो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ कतिपय मान्छेले चाहिँ अहिले हाम्रो तामाङ घेदुङलाई चाहिँ धेरै कुरा काटिरहनु भएको छ। तामाङ घेदुङले यो गरेन, ल्होसार मात्र मनाइरहनु भएको छ टुँडिखेलमा, के गरिरहनु भएको छैन भनेर चाहिँ सबैले चाहिँ अब हाम्रो तामाङ घेदुङलाई चाहिँ बेसरी कुरा काटेछ। र आज चाहिँ म तामाङ घेदुङको लागि एउटा छोटो भिडियो लिएर आएको छु। उहाँहरूलाई यो भिडियो चाहिँ जुन तपाईँहरूको साथीहरू छ, जुन एउटा हाम्रो केन्द्रको हाम्रो तामाङ घेदुङहरू हुनुहुन्छ र हाम्रो जिल्लाको र जुन गाउँठाउँमा तपाईँको साथीहरू छ भने पनि यो भिडियो सेयर गरिदिनु होला। यो यस्तो गर्नुपर्ने रहेछ है भनेर चाहिँ मैले एउटा मेरो विचार अथवा मेरो विचार गलत पनि हुनसक्छ, त्यसमा त्रुटि भए क्षमा दिनुहोला। भिडियो चाहिँ के छ भन्दाखेरि जुन अहिले हाम्रो अब हामी अब एक हुनुपर्ने बेला आइसक्यो। त्यही भएर चाहिँ अहिले हाम्रो संस्था र संस्कार, संस्कृति, भेषभूष चाहिँ अब हामीले जोगाउनु पर्ने बेला आइसक्यो। र त्यसमा चाहिँ धेरै त्रुटिहरू मैले देखिरहेको हुन्छु। धेरैभन्दा धेरै त्रुटिहरू म देखिरहेको हुन्छु। र अबको दिनहरूमा चाहिँ हाम्रो तामाङ घेदुङले चाहिँ ल्होसारमा मात्रै सीमित नरहिकन अब गाउँ गाउँ, टोल टोलमा, बस्ती बस्ती, दुर्गम क्षेत्रमा चाहिँ उहाँहरू पाल्नु भएर चाहिँ तामाङ समुदायको भेषभूष चाहिँ यस्तो है भनेर 3 दिने कार्यक्रम, 2 दिने कार्यक्रम अथवा 1 दिने कार्यक्रम गर्दै जानुभयो भने राम्रो हुन्छ होला। अब हाम्रो तामाङ समुदायले चाहिँ सारी लगाउनु हुँदैन, मङ्गलसूत्र लगाउनु हुँदैन, पोते लगाउनु हुँदैन, तिलहरी लगाउनु हुँदैन, सिन्दुर लगाउनु हुँदैन। बिहे गर्दाखेरि अथवा के भन्छ यो माला लगाउने रहेछ, यो के भन्छ त्यो जमराको हो कि के हो, त्यो मलाई अलि भन्न आएन। लगाएर अथवा खातामा कोको मेहेन्दो टाँसेर त्यस्तोहरू चाहिँ गर्नु हुँदैन। अनि घर घरमा आफ्नो परिवारसँग भेट हुँदाखेरि तामाङ भाषा बोल्नुपर्छ। हाम्रो धर्म बौद्ध धर्म हो, नामको पछाडि तामाङ लेख्नुपर्छ भनेर यस्तो सानो सानो कार्यक्रमहरू अथवा दुर्गम क्षेत्रतिर त्यसरी एकै हप्ता नभए पनि 3 दिने, 4 दिने, 2 दिने, 1 दिने जस्तो गरे कार्यक्रमहरू गर्दै गर्दै जाँदाखेरि मुलुकलाई कस्तो राम्रो सन्देश पुग्छ होला जस्तो लाग्दो रहेछ। म एउटाले मात्र, सबैले भन्छ लामा गुरुले सिकाउनु पर्छ भने म एउटाले मात्र कति सिकाउनु, सिकाउँदा सिकाउँदा म पनि यहाँसम्म आइपुगेको छु। हुन त मैले अझै पनि कोसिस गरिरहेको छु। तपाईँहरूले पनि अझै पनि हाम्रो तामाङ घेदुङले यस्तो कार्यक्रमहरू गर्नुभयो भने राम्रो हुन्छ होला। राजनीतिपट्टि धेरै नगएर आफ्नो संस्था बचाए, संस्कार, संस्कृति र भेषभूष पनि अहिले हाम्रो हेर्नुहोस् न, अहिले भेषभूष पनि डामाडोल भएछ, भाषा पनि डामाडोल भएछ, धर्म पनि डामाडोल भएछ। त्यसमा पनि झन् राजनीतिमा छिरेर तामाङहरू झन् डामाडोलै भएछ। त्यही भएर पहिलो सुरुमा अब हामी एक हुने बेला भइसकेको छ। तब हामी सबै मिलेर हाम्रो संस्था के रहेछ, हाम्रो संस्कार के रहेछ, हाम्रो संस्कृति के रहेछ, हाम्रो भेषभूष के रहेछ भनेर अब हामी चाहिँ एकदम होसियार हुनुपर्छ। कतिपय अहिले हाम्रो बिहेमा चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ मैले बिहेमा, छेवारमा जुन अहिले हाम्रो तामाङ समुदायको जुन जति पनि जुन एउटा हाम्रो कार्यक्रमहरूमा चाहिँ मैले धेरै चाहिँ सारी लगाएकोहरू एकदम देखेको छु दिदीबहिनीहरूले। त्यसमा पनि हाम्रो दाजुभाइ आस्याङहरूले पनि तामाङ ताकी नलगाउनु भएर ढाका टोपी लगाएको एकदम देख्छु। अब हाम्रो घेदुङहरूमा पनि थुप्रै देखेको छु मैले ढाका टोपी लगाएको। त्यसमा मैले नलगाउनु भन्न खोजेको होइन, तर पनि हाम्रो पनि त टोपी छ भन्न खोजेको हो। हाम्रो पोसाकलाई पनि अगाडि बढाउनु पर्यो। त्यही भएर चाहिँ अबको दिनदेखि हाम्रो तामाङ घेदुङले पनि गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ यस्तो कार्यक्रम चलाउनु भयो भने कस्तो होला भन्ने चाहिँ मेरो विचार। के गर्ने होला, के गर्ने होला, अन्धोलमा भइरहनु भएको छ होला। अझ हाम्रो तामाङ समुदायमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पढ्न नसकेकोहरूलाई अनि आर्थिक सहयोग गर्ने, जुन अब तामाङ सेलोमा नाचगान गर्न मन पराउनेहरूलाई, तामाङ सेलो गाउन मन पराउनेहरूलाई सपोर्ट गर्ने, अनि दुई दिने एक दिने आफ्नो संस्कार, संस्कृति, भेषभूषको बारे चाहिँ यस्तो तालिमहरू गर्यो भने, कार्यक्रम गर्यो भने कस्तो राम्रो हुन्छ होला भनेर चाहिँ मेरो विचारमा आयो। अनि भोलिको दिनमा पनि तामाङ घेदुङले यस्तो कार्यक्रमहरू तामाङ समुदायमा तामाङ भाषाबाट नै उद्घोषण गर्नेहरू त्यस्तो तालिमहरू दियो भने कस्तो राम्रो हुन्छ होला जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले यो भिडियो मार्फत चाहिँ एउटा सानो एउटा सल्लाह मेरो विचारमा त्यस्तो गरिदियो भने कस्तो हुन्छ होला भनेर मेरो विचार मनमा यस्तो आयो। अनि तपाईँहरूले पनि यो भिडियो मन पराइदिनु भयो, अलिक कस्तो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आफ्नै भाइ सम्झेर आफ्नो तामाङ समुदायमा के गर्छ भने हिँडिरहेको मान्छेलाई कतै गल्तीहरू हुनसक्छ, तपाईँहरूले सम्झाउनुहोस्, बुझाउनुहोस्, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूले सेयर गरिदिनुहोस्। अनि म यो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला।